कन्या राशि 2083 साल जेठ महिनाको सकिएर असार महिना 1 गतेबाट 6 गतेसम्ममा कन्या राशिका व्यक्तिलाई राम्रो नराम्रो, शुभफल अशुभ, व्यापार व्यवसाय, कलकारखाना, स्वास्थ्य, सन्तान, प्रेम जीवन, वैवाहिक जीवन, आफ्नो निजी कलकारखाना, उद्योग धन्दा प्रत्येक क्षेत्रमा तपाईँको लागि शिक्षा दीक्षाको क्षेत्रहरू, समाजप्रति, दाजुभाइप्रति हरेक क्षेत्रको बारेमा मैले समग्रमा यो हप्ता के कस्तो रहन्छ, यहाँहरूका ग्रह गोचरहरू के कस्ता रहेका छन्, परिवर्तन के कस्तो रहन्छ र तपाईँलाई खुसी र दुःखका स्थितिहरू के रहन्छन्, यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ। कन्या राशि हुने व्यक्तिहरूले हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला र कुनै पनि नबुझेको कुरामा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदिको बारेमा केही तपाईँले विशेष गरेर केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा त प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तिहरूका लागि यो साता तपाईँको विभिन्न जातकहरू जति पनि हुनुहुन्छ, जातिका जति पनि हुनुहुन्छ, उहाँहरूका आर्थिक रूपमा अलिकति समाधानी अपनाउनु पर्ने समय हो। कारोबार गर्दा र लेनदेनको विषयमा तपाईँले पनि अलिकति ख्याल गर्नुपर्छ। कन्या राशिका व्यक्तिहरूले तत्कालको आवश्यकता र मनोरञ्जनलाई प्राथमिकता दिने बानीले भविष्यमा आर्थिक समस्याको बाटो अपनाउनु पर्ने स्थिति आउन सक्ने सम्भावना भएका कारणले त्यसैले खर्च र गर्दाखेरि विशेष गरेर विचार गर्नुपर्छ र दीर्घकालीन लगानीलाई तपाईँले प्राथमिकता दिन सकेमा भोलि भविष्यमा राम्रो प्रतिफल र परिणामहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू छन् र आवश्यकता, विलासिता, घुमफिर र मनोरञ्जनमा बढी खर्च गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्नुहोला। कन्या राशिका व्यक्तिहरूले आम्दानी सामान्यतः रहे तापनि सम्भावना भए पनि खर्च व्यवस्थापनमा कमजोरी भए बचत घट्न सक्ने सम्भावनाका योगहरू धेरै देखिएका छन्। त्यसका कारणले आर्थिक निर्णय गर्दा भावनाभन्दा व्यवहारिक सोच विचार बनाएर परिपक्वता भएर अगाडि बढ्नुपर्ने स्थिति छ र अपनाउनु लाभदायक हुनेछ। योजनाबद्ध ढङ्गले खर्च गर्न सके भविष्यका लागि आर्थिक सुरक्षा मजबुत बन्नेछ। कन्या राशिका व्यक्तिहरूका लागि यस साता बचत र वित्तीय क्षेत्र अनुशासनलाई प्राथमिकता दिनु नै आवश्यकता र अत्यन्त आवश्यकता देखिएको छ। अब समग्रमा हामी कन्या राशिको भविष्यको बारेमा अगाडि आउने कुराहरूको बारेमा चर्चा गर्नेछौँ। यो बेलामा कार्य र व्यापार व्यवसाय जस्तै नोकरी, व्यापार व्यवसाय, करियरको क्षेत्रलाई हेर्ने हो भने कार्यक्षेत्र कार्यस्थलमा आत्मविश्लेषणको आवश्यकता रहनेछ। केही सहकर्मी र सहकर्ता तपाईँको कार्यशैलीलाई पूर्ण रूपमा सन्तुष्टि नहुन सक्छन्। त्यसका कारणले उनीहरूको चित्त बुझाउनु पर्ने योगहरू देखिन्छ, तर उनीहरूले प्रत्यक्ष रूपमा आफ्नो असन्तुष्टिको व्यक्त नगर्न सक्छन् र उनीहरूले तपाईँलाई नबताउन सक्छन्, भित्री कुराहरू मनमा राख्न सक्छन्। त्यसका कारणले अपेक्षित परिणामहरू प्राप्त नभएमा आफ्ना योजना रणनीतिबाट काम गर्न तपाईँले त्यो तरिका अपनाउन पूर्ण समीक्षा गर्नुपर्ने योगहरू कन्या राशिका व्यक्तिहरूलाई रहेका छन्। आवश्यकता भएका ठाउँमा आलोचनालाई नकारात्मक रूपमा नभई सुधारको अवसर र सकारात्मक स्थितिबाट अगाडि बढ्नुपर्ने योगहरू र त्यसलाई लिन सक्नुभयो भने प्रगतिका सम्भावना र व्यापार व्यवसायले ग्राहक तथा साझेदारी प्रतिक्रियाको बुझ्ने प्रयास गरेर अगाडि बढ्नुभयो भने भविष्यमा ठुलो फड्को मार्नुहुनेछ। सानो कमजोरी सँगसँगै समयसँग सुधार गर्ने भविष्यको राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने धैर्य र लचकताले व्यावसायिक सफलता दिलाउने योगहरू भने देखिन सक्छन्। र मानसिक अवस्था कस्तो रहन्छ त पहिला यो कुरा गरौँ। कन्या राशिका लागि यो साता सुरुवातमा मानसिक ऊर्जा अपचकृति कमजोर रहन सक्ने सम्भावना छन्। साना साना कुरामा झर्को लाग्ने, असन्तुष्टि महसुस हुने र चिडचिडापन बढ्ने सम्भावना चाहिँ एकदमै बढी देखिएको छ। त्यसका कारणले मनलाई शान्त राख्नु पर्यो, योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। भावनालाई नियन्त्रण गर्न सकिएन भने तपाईँको लागि काम बिग्रन सक्छ, स्वास्थ्य बिग्रन सक्छ, परिवारमा तनाव हुन सक्छ, साथीभाइसँग सम्बन्धहरू बिग्रन सक्छन्, होइन, मानसिक तनाव, बोझहरू, एन्जाइटी तपाईँलाई हुन सक्छ। मानसिक शान्तिमा असर पुर्याउने काम तपाईँको लागि कति पनि नगर्नु होला। र अर्को कुरा चाहिँ तपाईँले आफूलाई शान्त राख्ने प्रयास गर्नु पर्यो। सकारात्मक गतिविधिबाट सहभागी भई मानसिक अवस्थालाई मैले हेर्ने भने तनावको व्यवस्थापन गर्न कति पनि तनाव नलिकन अगाडि बढ्नु पर्यो। ध्यान, योगा, आत्मविश्वास र अभ्यासले तपाईँको मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो गर्छ र सहयोग पनि पुर्याउँछ। र यो सप्ताहको मध्येदेखि मानसिक अवस्था सुधार हुनेछन्, राम्रो हुनेछ, शुभ फलको प्राप्ति निश्चित रूपमा कन्या राशिका व्यक्तिहरूलाई प्राप्ति हुन्छ। अब समाजसँग सम्बन्धितको कुराहरू गर्दैछु मैले। समाजसँग सम्बन्धितको कुरा पारिवारिक तथा जीवन यो साता परिवारको आवश्यकतालाई प्राथमिकता दिनुपर्ने सङ्केत देखेका छन्। आफ्ना इच्छा र सुविधाहरू परिवारका सदस्य बीचको आवश्यकता बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ तपाईँको। त्यसले परिवारमा केही चलिरहेका केही महत्त्वपूर्ण विषयबारे जानकारी र दिने र तपाईँलाई सम्बन्धलाई अझ बलियो बनाउने र साथीभाइ आफन्तप्रतिको सहयोगहरू तपाईँले प्राप्त गर्न सक्ने र सम्बन्धमा कायम राख्न सकिने र नर्मता र सन्देशशील र व्यवहारले तपाईँको सामाजिक सम्मान र बढ्ने योगहरू विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई देखिएका छन्। यसले चाहिँ तपाईँको लागि परिवारसँग खुल्ला संवाद गर्दाखेरि धेरै समस्या समाधान हुनेछन्। परिवारसँग आफ्नो कुराहरू सेयर गर्नुहोस्, तपाईँको लागि भाग्य उदय हुनेछ। धन सम्पत्ति र आदि कुराहरूमा पनि सपोर्ट हुनेछ, तपाईँको एकदमै राम्रो प्रभाव रहनेछ। अब मैले चाहिँ स्वास्थ्यको विषयमा कुरा गर्छु। जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, स्वास्थ्यको दृष्टिकोणबाट यो साता अलिकति कमजोर छ। सुरुवातको समयमा खानपिनमा ख्याल गर्नुहोला, फुड पोइजन आदि विषयहरू बढ्न सक्छन्, त्यसका कारणले यो कुरामा पनि ख्याल गर्न अति आवश्यकता छ तपाईँको लागि। र यसै गरी तनावबाट पर बस्नुहोला र झर्को नमान्नुहोला। नकारात्मक सोचले स्वास्थ्यलाई असर गर्छ भने पर्याप्त आराम गर्न सकियो भने केही राम्रो हुन्छ। तपाईँलाई अलिकति आराम नमिल्न सक्छ, बाधाहरू हुन सक्छन्, अप्ठ्यारा परिस्थिति हुन सक्छन्, थकान हुन सक्छ, थकान बढ्न सक्छ। नियमित दिनचर्यामा चाहिँ पौष्टिक आहार तथा तपाईँले अपनाउनुपर्छ। निद्राले स्वास्थ्य सुधार गर्ने मद्दत गर्छ, किनकि पुरा निद्रा लिनुहोला। योग, ध्यान, मेडिटेसन, हल्का व्यायाम र पैदल यात्राले तपाईँलाई स्वास्थ्यमा राम्रो गर्छ र पौष्टिक आहारहरू, खानपिनमा शुद्ध भोजनहरू विशेष प्रयोग गर्नुहोला। र शारीरिक तथा मानसिक दुवै स्वास्थ्यलाई सन्तुलन, विशेष गरी मानसिक शान्तिलाई प्राथमिकता दिनु नै आवश्यकता छ र समयमै समाधानी अपनाउनु सम्बन्ध सम्बन्धी ठुलो समस्या देखिँदैन, त्यसका कारणले गर्दाखेरि तपाईँको राम्रो हुन्छ। अब नकारात्मक पक्ष के छ त? कन्या राशिका व्यक्तिलाई नकारात्मक पक्ष यो हप्तामा तपाईँको सुखलाई चाहिँ प्रभावित दिने योगहरू विशेष गरेर रहन सक्छन् र मनोरञ्जन तथा व्यक्तिगत जीवन तपाईँको लागि अत्याधिक खर्च बढ्ने सम्भावना हुन सक्छ। त्यसका कारणले आर्थिक दबावहरू रहन सक्छन्। त्यसका कारणले अरूको प्रतिक्रिया जस्तै सुझावलाई व्यवस्थापन गर्न सकियो भने कार्यक्षेत्रमा तपाईँको लागि राम्रो हुन सक्छ र ढिलो कुनै पनि चिजहरूमा कामहरू बिग्रन सक्ने, असन्तुलनले सम्बन्धलाई पनि प्रभाव पार्न सक्ने भएको कारणले आत्मनिर्माणहरू तपाईँको लागि एकदमै राम्रो हुन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा एकदमै नराम्रो प्रभावहरू विशेष गरेर रहेका छन्, त्यसमा अलिकति ख्याल गर्नुहोला। र यसै गरी मैले अर्को कुरा के कुरा गर्दैछु भने हजुरहरूका लागि विशेष गरेर यो पक्षमा चाहिँ तपाईँको एउटा सकारात्मक पक्षको योगहरूको कुरा गर्दाखेरि हामीले भविष्यका लागि तपाईँको लागि सकारात्मक पक्ष के छ भन्दा यो साता तपाईँको शिक्षा तथा आत्मसुधारका सम्बन्धित मेहनतको उचित प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। सम्भावना बलियो छ। परिवारसँगको सम्बन्धमा सुधार हुनेछ। आफ्नो कमजोरीहरू सुधार गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। धैर्यतापूर्वक अगाडि बढ्नु भने आर्थिक व्यापार व्यवसायका क्षेत्रमा सुधार र क्षमताको वृद्धि भएर जानेछ। र यसै गरी अनुभवलाई सही दिशामा प्रयोग गर्न सके धेरै प्रकारको उपलब्धिहरू र सकारात्मक सोचले नै तपाईँको चुनौतीहरूलाई अवसरमा बदल्न सक्नुहुनेछ। प्रेम जीवन र पति पत्नी बिचको कुरालाई हामीले हेर्ने हो भने अलिकति तनाव, चिडचिडापन यो चाहिँ सम्बन्धमा नउतार्नु होला, किनकि त्यो प्रभाव तपाईँमा रहन सक्ने सम्भावना छन्। प्रेम प्रेमिकाको बिचमा खुल्ला संवाद गर्नुपर्ने योगहरू तपाईँको जीवनमा देखिन्छ। अभावित व्यक्तिहरूका लागि विवाहको चर्चा चल्न सक्ने देखिन्छ र जीवन साथीको भावना बुझ्ने प्रयास गर्नुपर्छ र पारिवारिक जिम्मेवारीका कारण प्रेम जीवनको केही समयको कमी हुन सक्ने देखिन्छ र विश्वास र सम्मान कायम राख्न सके सम्बन्ध ठुलो समस्या आउन सक्ने छैन र सन्देशशील धैर्यता प्रेम सम्बन्धलाई बलियो बनाउन सकिने योगहरू देखिएका छन्। तपाईँको आफ्नो बुद्धिको प्रयोग गर्यो भने शिक्षा क्षेत्रमा शिक्षामा तपाईँलाई जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि एकदमै राम्रो छ र विशेष गरी प्रतियोगिता परीक्षा, प्रवेश परीक्षामा, प्रतिस्पर्धाका क्षेत्रमा अध्ययनमा सङ्कलन गरी विद्यार्थीहरूले आफ्नो मेहनतको राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू र लामो समयदेखि गरेको तयारीमा सफल हुन सक्ने सङ्केत र कठिन विषयहरूलाई शिक्षक तथा वरिष्ठको सहयोगहरू प्राप्त हुन सक्ने, नियमित अध्ययन र अनुसन्धान आत्मविश्वासले सफलता दिलाउने योग र मनोकामना पूर्ण हुने सम्भावना भएका कारणले अध्ययनप्रति समर्पण कायम राख्नु आवश्यकता हुनेछ। यसै गरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सहयोग र सकारात्मक रहनेछ र पारिवारिक विषयमा उनीहरूको सुझाव उपयोगी साबित हुनेछ भने भाइ बहिनीसँगको सम्बन्ध तपाईँको लागि एकदमै साथले आत्मबल, विश्वास र पुरानो मतभेदहरू समाधान भएर आपसी समझदारी बढेर जानेछ र पुराना वाद विवादहरू अन्त हुनेछन् र भगवान श्री गणेशको पूजा आराधना गर्नुहोला। नकारात्मक चिजलाई टाढा राख्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला, परिवारसँगको सम्बन्धलाई विशेष प्राथमिकता दिनुहोला, दैनिक योग ध्यान मेडिटेसन गर्नुहोला, शिक्षक गुरु तथा श्रेष्ठ व्यक्तिको।